एउटा रविलाई कमजोर बनाएर एउटा रविलाई अप्ठ्यारो पार्दै गर्दाखेरि रास्वपा कमजोर हुन्छ भनेर नेपाली जनतालाई भ्रम छर्ने प्रयास नगरे हुन्छ र त्यो सपना नदेखे हुन्छ। रास्वपासँग जोडिएका प्रत्येक नेता रवि हुन् र रवि एउटा व्यक्ति होइन, रवि एउटा अभियान हो र तमाम नेपाली जनताको विश्वास हो, भरोसा हो।
चितवन जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा छुट्दै गर्दा त्यहाँ अलिकति अनौठो किसिमको दृश्य देखियो। त्यहाँका जनताहरू, केही पब्लिकहरू चाहिँ हातमा लाल पूर्जा लिएर उभिनुभयो। कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
तमाम नेपाली जनताले त्यो विश्वास र भरोसासहित आफूले चुनेको नेतालाई जुन राज्य शक्तिको चरम दुरुपयोग गर्दै प्रतिशोधपूर्ण व्यवहार गर्दै गर्दाखेरि जनता स्वयंले यो प्रतिशोधको प्रतिकार हामी गरिरहेका छौँ है। खबरदार, तिमीहरूले जतिसुकै नाङ्गो नाच देखाउँदै गर्दा पनि हामी रास्वपाको पक्षमा छौँ र सभापति रवि लामिछानेको पक्षमा छौँ। तिमीहरूले गरेका त्रुटिपूर्ण, तिमीहरूले गरेका प्रतिशोधपूर्ण व्यवहारको हामी खबरदारी गरिरहेका छौँ र सभापतिलाई जुन प्रक्रियाबाट तिमीहरूले कारबाही प्रक्रिया प्रतिशोध साधिरहेका छौ त्यसको विरुद्धमा धरौटी रकम तिर्नको लागि हामी हाम्रो जनताले आफ्नो स्वतःस्फूर्त आफ्नो घरबाट आफ्नो लालपूर्जा समेत ल्याएर हामी बरु तिर्नुपर्छ भने तिर्न तयार छौँ भनेर जुन देखाउँदै गर्दाखेरि, जुन साथ दिँदै गर्दाखेरि यसलाई कसरी हेर्ने भन्ने कुरा त यी स्थापित राजनीतिक दलहरूले अब त चेत खोल्नुपर्छ नि त। हाम्रो प्रश्न दुई तिहाईको सरकारलाई कति बचाउने कोसिस गर्नुहुन्छ भ्रष्टाचारीहरूलाई? सहकारी क्षेत्र सुधार नहुने गरी अध्यादेश ल्याउँदैछ अनि हामीले यो सरकारले गरेका यी सबै व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण कामको हामीले चुपचाप बसेर सही दिनुपर्ने हो।
अहिलेको प्रधानमन्त्री अलि यो प्राविधिक रूपमा जोड घटाउ हिसाब किताब अलि गर्न जान्ने नै भनेर एउटा भाष्य जस्तो स्थापित थियो। अलि प्राविधिक आफै कहिले मादल बजाउने, गिटार बजाउने, तपाईँहरूले देखिहाल्नुभयो यहाँ विपक्षी दलको नेताको मन्तव्य सुन्न छोडेर टिकटकरहरूसँग गफ गरेर बस्ने।
रूपमा राम्रो काम गर्ने, सारमा चाहिँ खराब काम गर्ने नियतसहित आएको कारणले हामीले अध्यादेशको विरोध गरेका।
गिरिबन्धु जस्ता प्रकरणलाई वैधता दिने,
दुई तिहाईको सरकारको हैसियत तीन राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले देखायो भने देखाउन सकिन्छ।
दुईटा तपाईँले दुईवटा कुरा होइन, 3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो।
भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारीहरूलाई कानुनबाट उन्मुक्ति दिने प्रक्रियालाई बेसी जोडेर अध्यादेश ल्याएको छ। यो अध्यादेशले त कम्तीमा सहकारी पीडित जनताको रकम फिर्ताको सुनिश्चितता गर्नुपर्ने हो नि।
गिरिबन्धुका यतिका वर्षसम्म मुद्दा मामेला झमेला छ, त्यसलाई चोख्याउनका लागि ताकेर किटेर ल्याउनु भएको छ उहाँहरूले। भन्दा उहाँहरूले आजका दिनमा ल्याउनु भएको, मैले अघि भने नि, एउटा होइन, दुईवटा होइन, 6वटा अध्यादेश, 32वटा चाहिँ विधेयकहरू ल्याउनु भएको छ। भन्दा हामीले त्यस्तो अनैतिक हरकत कहिले गरेका छौँ? संसद नचलेका बेलामा, कानुन नभएर जनताले नागरिकले दुःख पाएका बेलामा गाँठो फुकाएको त्यो अवस्थाका लागि संवैधानिक व्यवस्था गरिएको। अहिले पनि त्यो परिस्थिति हो र एउटा दुईटा ल्याएर तत्काल चाहिँ केही न केही गाँठो फुकाउँ भन्ने हो भने हामीले त्यो अध्यादेशको त्यो बाटोलाई विरोध गरेका छैनौँ। फेरि म ठुलो स्वरले तपाईँहरू सबै मार्फत नेपाली जनतालाई अपिल गर्न चाहन्छु कि एउटा होइन, छवटा अध्यादेश, 32-32वटा चाहिँ विधेयकहरू त्यहाँ छ। मलाई लाग्छ मन्त्रीजीहरूलाई नै कतिवटा कुनमा चाहिँ विधेयकमा के, कुन अध्यादेशमा के विधेयक छ भन्ने अलमल छ। त्यसैले यसरी हेर्दा यो चाहिँ विधि मूल्य मान्यता र संसदीय अभ्यासका हिसाबले चाहिँ लोकतन्त्रमाथिको हमला हो। निरङ्कुश शैलीमा शासन व्यवस्था सञ्चालन गर्ने निरङ्कुश सोच हो। यसको त जमेर डटेर हामी संसदभित्र प्रतिवाद गर्छौँ।
तपाईँहरूले माओवादीसँग सत्ता सहयात्रा गर्दै गर्दा लगानी सहजीकरण सम्बन्धी अध्यादेश सरकारले ल्याउँदै गर्दा त्यो बेला प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले त्यो अध्यादेशमा समर्थन गरेको थियो। त्यही अध्यादेशमा समर्थन गरेको हिसाबले तपाईँहरूलाई पनि त्यसको हिसाब चुकाउनको लागि माननीय विश्वप्रकाश शर्माले आग्रह गर्नुभयो। त्यो हिसाब चुकाउनुहुन्छ कि चुकाउनुहुन्न? अब
सञ्चारकर्मी साथीहरूलाई नेपाली जनतालाई सुसूचित गराउन यो अवसर सिर्जना गर्नुभएकोमा विशेष धन्यवाद छ। अध्यादेश आफैमा त्यति त्रुटिपूर्ण होइन, अध्यादेश ल्याउनै हुँदैन भन्ने कुरामा हामीले भनेका छैनौँ। यद्यपि अध्यादेश ल्याउँदै गर्दाखेरि कम्तीमा देश र जनताको हितमा ल्याउनुपर्छ भन्ने कुराको हाम्रो खबरदारी निरन्तर हो। हिजो सरकारले जुन प्रक्रियाबाट अध्यादेश ल्याएको थियो र आज जुन प्रक्रियाबाट अध्यादेश ल्याइराखेको छ, अध्यादेश ल्याउने पाटो एउटा पाटो भयो, तर त्यो अध्यादेश मार्फत कस्ता कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। हाम्रो विरोध भनेको अध्यादेशभित्र आएका कन्टेन्टको प्रतिको विरोध हो र जुन कन्टेन्ट अहिले अध्यादेश मार्फत ल्याउने प्रयास गरिएको छ, विशेष गरी भूमि ऐन सम्बन्धीबाट गिरिबन्धु जस्ता प्रकरणलाई वैधता दिने, अर्थात् यो सरकारले गत यो पछिल्लो सरकार दुई तिहाईको सरकार बनिसकेपछि यो सरकारमा रहेका भ्रष्ट र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारीहरूलाई कानुनबाट उन्मुक्ति दिने प्रक्रियालाई बेसी जोडेर अध्यादेश ल्याएको छ। यो अध्यादेशले त कम्तीमा सहकारी पीडित जनताको रकम फिर्ताको सुनिश्चितता गर्नुपर्ने हो नि। कम्तीमा त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्र धराशायी बनाउँदै गर्दाखेरि र व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण तरिकाबाट आर्जन गरेको सम्पत्ति लुकाइएको क्षेत्र थियो, विशेष गरी आर्थिक क्षेत्रको तेस्रो खम्बा भनिएको सहकारी क्षेत्रलाई नियमन गर्नुपर्ने गरी त्यस्तो नियमनकारी संस्था ल्याउनु पर्ने हो नि। अनि ती पीडित पक्षको पीडित जनताकोलाई न्याय पाउने गरी उनीहरूको डुबेको रकम फिर्ता हुने गरी सुनिश्चितता हुने गरी अध्यादेश ल्याउनु पर्ने हो नि। अध्यादेशै ल्याएर काम गर्ने हो भनेदेखि तर यो सरकारले आफू र आफ्नालाई बचाउनको लागि, विशेष गरी वास्तविक पीडकहरूलाई कारवाहीबाट उन्मुक्ति दिनको लागि र पीडितले कहिल्यै पैसा फिर्ता नपाउने गरी, आफ्नो बचत फिर्ता नपाउने गरी र सहकारी क्षेत्र सुधार नहुने गरी अध्यादेश ल्याउँदैछ। अनि हामीले यो सरकारले गरेका यी सबै व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण कामको हामीले चुपचाप बसेर सही दिनुपर्ने हो र समर्थन गरिदिनुपर्ने हो। हाम्रो प्रश्न, दुई तिहाईको सरकारलाई कति बचाउने कोसिस गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई कहिलेसम्म बचाउने कोसिस गर्नुहुन्छ? र हिजो व्यथितिपूर्ण तरिकाबाट जुन प्रक्रियाबाट गिरिबन्धु जस्ता प्रकरणहरू यहाँले घटाउनु भयो, आज ती कुराहरूलाई तपाईँले यो अध्यादेश मार्फत वैधता दिने प्रयास गरिराख्नु भएको छ। अनि यसमा हामीले समर्थन गर्नुपर्ने हो।
भनेपछि राजसभाको समर्थन हुँदैन।
पक्कै पनि जुन व्यथितिपूर्ण र भ्रष्टाचारलाई अझ बढावा दिने गरी र भ्रष्टाचारीहरूलाई कारवाहीबाट उन्मुक्ति दिने गरी अध्यादेशमा घुसाइएका दफाहरू छन्, त्यसको हाम्रो घोर विरोध छ, भर्सना छ।
जस्तो नि मान्यज्यू, रवि लामिछाने तपाईँको पार्टी सभापति बिनाको तपाईँहरूको संसदको प्रस्तुति चाहिँ एकदमै फितलो भयो, खकुलो भयो भनेर भन्छन् नि मान्छेहरू।
यो यहाँहरूले गर्ने मूल्याङ्कन हो र आज अहिले पनि यो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि यो अधिवेशन सञ्चालन कति अगाडि हुनुपर्थ्यो भनेर हामी राखेका माग र यो अधिवेशनमा हामीले गरेका प्रस्तुतिहरू यहाँले देखिराख्नु भएको छ र आम जनताका जनभावनालाई हामीले यो संसदमा जनताको आवाज भनेर बोल्ने प्रयास गरिरहेका छौँ। र हामीलाई विशेष गरी यो पुस्ताको राजनीतिमा उपस्थितिलाई राजनीतिक दलहरूले आफ्नो सबैभन्दा ठुलो सङ्कट महसुस गरेर यो पुस्ताको राजनीतिको उपस्थितिलाई निस्तेज पार्नको लागि जुन षड्यन्त्रपूर्वक राजनीतिक शक्तिको, राज्य शक्तिको चरम दुरुपयोग गरेर जुन प्रतिशोधपूर्ण व्यवहार गरेर रास्वपालाई कमजोर बनाउने प्रयास र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरे जुन गरिरहेका छन्, यसको घोर भर्त्सना गरे सँगसँगै त्यो सपना नदेखे हुन्छ, त्यो दिवा सपना नदेखे हुन्छ, एउटा रविलाई कमजोर बनाएर एउटा रविलाई अप्ठ्यारो पार्दै गर्दाखेरि रास्वपा कमजोर हुन्छ भनेर नेपाली जनतालाई भ्रम छर्ने प्रयास नगरे हुन्छ र त्यो सपना नदेखे हुन्छ। रास्वपासँग जोडिएका प्रत्येक नेता रवि हुन् र रवि एउटा व्यक्ति होइन, रवि एउटा अभियान हो र तमाम नेपाली जनताको विश्वास हो, भरोसा हो।
चितवन जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा छुट्दै गर्दा त्यहाँ अलिकति अनौठो किसिमको दृश्य देखियो। त्यहाँका जनताहरू, केही पब्लिकहरू चाहिँ हातमा लाल पूर्जा लिएर उभिनुभयो। कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
तमाम नेपाली जनताले त्यो विश्वास र भरोसासहित आफूले चुनेको नेतालाई जुन राज्य शक्तिको चरम दुरुपयोग गर्दै प्रतिशोधपूर्ण व्यवहार गर्दै गर्दाखेरि जनता स्वयंले यो प्रतिशोधको प्रतिकार हामी गरिरहेका छौँ है। खबरदार, तिमीहरूले जतिसुकै नाङ्गो नाच देखाउँदै गर्दा पनि हामी रास्वपाको पक्षमा छौँ र सभापति रवि लामिछानेको पक्षमा छौँ। तिमीहरूले गरेका त्रुटिपूर्ण, तिमीहरूले गरेका प्रतिशोधपूर्ण व्यवहारको हामी खबरदारी गरिरहेका छौँ र सभापतिलाई जुन प्रक्रियाबाट तिमीहरूले कारबाही प्रक्रिया प्रतिशोध साधिरहेका छौ त्यसको विरुद्धमा धरौटी रकम तिर्नको लागि हामी हाम्रो जनताले आफ्नो स्वतःस्फूर्त आफ्नो घरबाट आफ्नो लाल पूर्जा समेत ल्याएर हामी बरु तिर्नुपर्छ भने तिर्न तयार छौँ भनेर जुन देखाउँदै गर्दाखेरि, जुन साथ दिँदै गर्दाखेरि यसलाई कसरी हेर्ने भन्ने कुरा त यी स्थापित राजनीतिक दलहरूले अब त चेत खोल्नुपर्छ नि त। हस्, धन्यवाद यहाँहरूलाई।
किन अड्किरहेछ तपाईँहरूलाई थाहा छँदैछ। अड्किएको कुरा बुझिसकेपछि मलाई किन सोधिरहेको? छलफल भइरहेछ, कुराकानी भइरहेछ, सहमति भएपछि पेस हुन्छ। कुराकानी भइरहेछ, उहाँहरूले बाहिर के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। उहाँहरूसँग पनि छलफल भइरहेछ, अरू दलहरूसँग पनि छलफल भइरहेछ। कुराकानी भएपछि त्यो एउटा प्रक्रियाबाट समय छ, संसदीय प्रक्रियाबाट त्यसलाई भोटिङमा लैजाने समय पर्याप्त बाँकी छ। जुन बेला चाहिँ त्यो परिपक्व भयो भन्ने सरकारलाई लाग्छ त्यस बेला त्यो विधेयक पेस हुन्छ।
तर जे होस् दुई तिहाईको सरकारको हैसियत 3 राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपालले देखायो भने देखाउन सक्छ।
तपाईँले दुईवटा कुरा होइन, 3 सिट किन? कहिलेकाहीँ संसदमा तपाईँले देख्नुभएको थियो उहिले उहिले एक सिटले फरक पर्थ्यो। संसद भनेकै बहुमत र अल्पमतको गणितको कुरा हो। त्यो गणितमा सबै हामीलाई थाहा छँदैछ गणितमा के हुन्छ भन्ने कुरा। अब त्यो
एउटा मन्त्रालय दिएको भए त जसपा नेपाललाई भइहाल्थ्यो नि।
पनि दिने नदिने भन्ने कुरो त्यो पनि कुराकानीमा चलिरह होला। मन्त्रालय नै मात्र महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। मूल कुरा विधेयकको कन्टेन्टमा हो भने त्यो एउटा गम्भीर विषय हो। विधेयकको कन्टेन्टमा त्यति धेरै असहमति छैन भने अरू कुराहरूलाई त त्यो कन्सिडर गर्न सकिन्छ। जहाँसम्म तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्छु,
उहाँले चाहिँ हाम्रो लागि त्यो मन्त्रालय होइन, हाम्रो लागि चाहिँ यो देश हो महत्त्वपूर्ण भन्नुभएको छ।
होइन सुन्नुहोस्, होइन तपाईँले दुईवटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हामीसँग विधेयकहरू पनि आएको छन्, होइन, विधेयकहरू पनि आएको छ, अध्यादेश पनि छ। मूल कुरा भनेको देशको जनताको स्वार्थ महत्त्वपूर्ण कुराहरू विधेयकहरू आएको छ। आएकै विधेयकमा अध्यादेशमा मात्र किन, विधेयकमा नि फरक मत छ। जस्तो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसैमा मलाई केही एक दुईवटा अलिक संशोधन गर्नुपर्छ भन्ने लागेको छ। म नियमनको पक्षमा छु। नियन्त्रण बाक्स संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता नियन्त्रण गर्ने कुरामा यो सरकार जानु हुँदैन, मलाई विश्वास छ जाँदैन।
मान्यज्यू,
जहाँसम्म विधेयकहरूमा केही कमी कमजोरी छ भने त्यो विधेयकहरूलाई हामी विधेयकमा भएका कमी कमजोरी सामाजिक सञ्जाल मात्र किन अरू थुप्रै विधेयकहरू आउँछन् र तिनीहरूमा संशोधन हुन्छ, सत्तापक्षले पनि संशोधन हाल्छ, प्रतिपक्षले पनि संशोधन हाल्छ। हामी त्यस्ता कमी कमजोरीलाई संशोधन मार्फत सच्याउँछौँ।
यो अध्यादेशको जुन संवैधानिक व्यवस्था छ, विशेष गरी तत्काल कुनै सङ्कट आइपर्दा र नगरी नहुने काम तर कानुनी हिसाबले चाहिँ गर्न नमिल्ने जो परिस्थिति सिर्जना हुन्छ त्यो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले तत्काल ल्याउने विषयसँग केन्द्रित भएको अध्यादेश हो। र यहाँले जोड्न खोज्नुभयो नेपाली कांग्रेसका माननीय विश्वप्रकाश शर्माजीले बोल्दै गर्दा लगानी सहजीकरण सम्बन्धी अध्यादेश हामीले ल्याउनै पर्थ्यो, किनकि लगानी सम्मेलनै नेपाल सरकारले गर्दै थियो। अन्तर्राष्ट्रिय स्तरका लगानी सम्मेलन गर्नको निम्ति चाहिने जो आवश्यक कानुनहरू जो विद्यमान कानुनभित्र पर्दैन थिए त्यो सन्दर्भमा हामीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश ल्यायौँ, नेपाली कांग्रेसले हामीलाई समर्थन गरौँ। त्यो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर ल्याइएको अध्यादेश थियो। तर अहिले ल्याएका छवटा अध्यादेश सबै के छन्, राष्ट्र र जनताको हित विपरीत छन्। हो, दलाल, भ्रष्ट, बिचौलिया, भूमाफियालाई सेवा गर्ने, सहयोग गर्ने, संरक्षण गर्ने, उहाँले गरेका कुकर्महरूलाई वैधानिकता दिने, कानुन हिसाबले वैधानिक दिने।
तर सरकारपट्टिका नेताहरूले जनताको हितमा छ यो अध्यादेश भनिरहनु भएको छ।
त्यस कारणले गर्दा होइन, त्यस कारण तपाईँले पनि पढ्न सक्नुहुन्छ, आम जनताको बिचमा पुगिसकेका छ, होइन, सञ्चारकर्मीको बिचमा पुगिसकेका छ कि कुन चाहिँ अध्यादेश हो, कुन चाहिँ प्रावधानले राष्ट्र र जनताको हित गर्छ त। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश, चाहे त्यो निजी चाहिँ लगानी सम्बन्धी अध्यादेश लगायतका सबै अध्यादेश के देखिन्छन् भने सारमा रूपमा राम्रो काम गर्ने, सारमा चाहिँ खराब काम गर्ने नियतसहित आएको कारणले हामीले अध्यादेशको विरोध गरेका हौँ। यसको भले यो अध्यादेश असंवैधानिक पनि छ, सबै अध्यादेश किन गैर कानुनी पनि छ, असंवैधानिक छन्, किन यहाँलाई थाहा छ प्रतिनिधि सभामा भएका विधेयकहरू प्रतिस्थापन नगरिकन अध्यादेश ल्याइएको छ। जुन विधेयकहरू प्रतिनिधि सभामा छन्, सामान्य समितिमा छन्। अर्को के छ, यो अध्यादेशका कैयौँ प्रावधानले के छ भने प्रदेश सरकार र स्थानीय सरकारलाई अस्वीकार गर्छ, सङ्घीयतालाई अस्वीकार गर्छ। प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना सङ्घीय सरकारका प्रशासनिक इकाइ हुन् भनेर संविधानको साझा सूचीमा रहेका कुरा नै अध्यादेश मार्फत लाद्न खोजिएको छ। त्यस कारणले गर्दाखेरि यो आम जनताको स्वीकृति, अनुमति होइन, स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ सहकार्य गर्नुपर्ने प्रक्रियामा सबै विषयमा चुकेको छ। यस कारणले गर्दा हामीले भने यो अध्यादेश जनमैत्री छैन, बिचौलिया मैत्री छ। यसले चाहिँ जनता र राष्ट्रको हित गर्दैन, यो जनोत्तरलाई जवाफदेही पनि बन्दैन। यो सरकारले ल्याएको अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जुन अध्यादेश छ त्यसलाई हामीले अस्वीकार गर्नुपर्छ भन्न खोजेको। धन्यवाद।
अहिले यो व्यवस्था परिपाटीले काम गरेन, नयाँ परिवर्तन गर्नुपर्छ भनेर परिवर्तन ल्याएको हो र त्यही परिवर्तन अनुसार हिजोका नमिलेका कानुनहरूलाई मिलाउन खोजेको हो। मैले धेरै ठाउँमा भनेको पनि छु र उहाँहरूसँग बसेर कुरा गर्न पनि म तयार छु, किनभने हामी जनताको समस्या हल गर्ने हो, राष्ट्रलाई समुन्नतितिर लाने हो। त्यसो भएको हुनाले अहिले ल्याएको, अहिले अध्यादेशमा राखिएका कतिपय कुराहरू नेपाली जनता, नेपाल राष्ट्रको हितमा छ। म एउटै दुईटै उदाहरण दिन्छु। नेपालमा बसोबास सुरुवात भएपछि 200-300 वर्षभन्दा पहिलाका जग्गा जमिनहरू अहिलेसम्म दर्ता गरिएको छैन। तिनले लाल पूर्जा पाउने कि नपाउने? एउटै मुलुकमा रहने दुई खाले नागरिक हुन्छ कि हुँदैन? या कसैले जग्गा धनी प्रमाण पूर्जा पाउने, ऊ जग्गाको मालिक बन्ने, अनि उसले ब्याङ्क कारोबार गरेर आफ्नो व्यवसाय गर्न पाउने, अनि एउटा जीवन त मैले अधिकार पाइनँ, आफ्नो स्वामित्व भएन भनेर लड्ने यो माग गर्नुपर्ने अवस्था सिर्जना गर्न मिल्छ कि मिल्दैन? अनि संविधानको स्पिरिट त हो कि होइन? संविधानले बासको व्यवस्थाको ग्यारेन्टी गरेको छ होइन? त्यसो भएको हुनाले अहिले जुन किसिमको कुराहरू आएको छ बाहिर त्यस्तो चाहिँ होइन। एकदम नेपाल राष्ट्रको रक्षाको उन्नतिको निम्ति, नेपाली जनताका समस्या समाधानको निम्ति, अव्यवस्थित सुकुम्बासी भूमिहीन दलितहरूको समस्या समाधान गर्नको निम्ति र हिजोदेखि बसेका कतिपय सहर बजारहरू अनि गाउँहरू, यहाँ धेरै प्रकारका जग्गाहरू छन् नेपालमा, ती सबै कानुनले अहिले वर्जित गरेको छ।
होइन, शङ्काको मार्ग चाहिँ कहाँबाट प्रशस्त भयो भन्दाखेरि जिल्ला भूमि आयोगका जिल्ला सदस्यहरूमा जिल्ला नेतृत्व जो छ त्यसमा एकाएक कांग्रेस एमाले बीच भागबन्डा हुन्छ, एकाएक अध्यादेश आउँछ, अध्यादेशमा हदबन्दीभन्दा बढीको जग्गा चाहिँ
हजुर, यो तपाईँ हामीले के बुझ्नु पर्यो भने आयोग बनाउने प्रक्रियाहरू सुरु हुन्छ। यो चाहिँ हामीले पहिलेदेखि सुरु गरेको पनि हो, केन्द्रको अलि पहिला बनाएको, अहिले जिल्ला बनिरहेको अवस्था छ।
भूमिहीनलाई जग्गा दिनेमा हाम्रो असहमति होइन, हदबन्दी भन्दा चाहिँ यो त फेरि त्यही।
अनि हेरी यहीँनिर बुझिएन कि अहिलेको अध्यादेशले हदबन्दीमा कहाँ छोएको छ, पहिला मेरो अगाडि ल्याउनु पर्यो नि। हिजो चाहिँ हामीले नेपाल ऐनलाई लगानी सम्मेलनको बेलामा नेपाल ऐनलाई संशोधन गरेर हदबन्दीभन्दा बढीको जमिन राख्न पाइने, अनि त्यो जमिनमा व्यवसाय गर्न पाइने, तर बिक्री गर्न नपाइने भने त पहिल्यै फुकाइसकेका छौँ।
मन्ज्यू 12/6 जुन 12(6) छ नि, सुरुमै राख्नु भएको छ भूमि सम्बन्धी अध्यादेशको, त्यहाँ चाहिँ हदबन्दीभन्दा बढी फुकुवा गर्ने भन्ने कुरो प्रष्ट छ।
हजुर हजुर,
अनि त्यसलाई चाहिँ व्यावसायिक प्रयोजनले चाहिँ नि अनि भन्नेहरूले के भनिरहेका छन् भने गिरिबन्धु लगायतका जुन जमिनहरू हो, भू सिधा गर्नु पऱ्यो नि त कुरा त होइन, भूमाफियाको कब्जामा रहेको जमिन जुन हो त्यही धारालाई टेकेर तपाईँहरूले चाहिँ नि फुकुवा गर्न खोज्नुभयो, लाभ पुर्याउन खोज्नुभयो।
तपाईँहरूले बुझ्नु भएन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले बुझ्नु भएन। हजुर, ओ पर्यो पर्यो एकदम।
अनि छिराइदिनु भयो के भन्दाखेरि अलिकति लोकप्रिय कुरा त्यो भनेको भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई पनि वितरण गर्ने कुरो
त्यस्तो होइन नि, तपाईँहरू पहिला अध्यादेश आएपछि हेर्नु होला, नभए अध्यादेश त उसमा निस्किसकेको छ, बाहिर आइसकेको छ।
आइसक्यो, अध्यादेश आइसक्यो राजपत्रमा।
तपाईँले राम्रोसँग हेर्नुहोस् र अनि मसँग बहस गर्नुहोस्। त्यसमा 12(6) के भनेको छ भने विशेष गरी यो हाउसिङ प्रक्रियाको निम्ति पहिला अनुमति लिएर जग्गा किनेका छन्। नेपाल सरकारले पहिल्यै अनुमति दिएछ, पहिल्यै किनेका छन् उनीहरूले, तर बनाउन पनि अनुमति दिएछन्, त्यसलाई बिक्री गर्ने रोकेको रहेछ। त्यो बिक्री अनुमति लिएका जग्गाहरूलाई बिक्री र उनीहरूले निर्माण गरेकोलाई बिक्री गर्न दिने, त्यो पनि कति सूचित आदेशमा तोकिएको अनुसार भनेछ। सूचित आदेशमा के भन्छ त्यो हेर्न पऱ्यो नि पहिला। त्यहाँ काठमाडौँमा 50 रोपनी भनेको छ, पहाडमा 100 रोपनी भनेको छ, अनि तराईमा 20 बिघा भनेको छ। त्यो भित्रको जमिन यदि हाउसिङमा प्रयोग भएको छ भने त्यो दिने भनेको हो हामीले। अरू कुनै जमिन फुकाएको पनि छैन। अरू जमिन भनेको लगानी सम्बन्धको बेलामा उद्योग धन्दा व्यवसाय गर्न 20-30 बिघा चाहिएको र जाने व्यक्तिले पैसा हालेर लिन पनि सक्ने। तर हदबन्दी हाम्रो नेपालको नियमअनुसार 10 बिघा छ, घडेरी सहित 11 बिघा छ होइन। त्योभन्दा बाहेकको उनीहरूले बेच्न नपाउने, सम्पत्ति हालेर किने पनि बेच्न नपाउने गरी व्यवस्था छ। अनि हल्लाले चाहिँ लो फुकाउने भयो भन्ने, गिरिबन्धु टी स्टेटको त 60 सालमै बेच्न पाउने भनेर अधिकार दिएछ त अहिलेको सरकारले गरेको। तर पनि त्यो
अदालतले गलत भनिसक्यो।
त्यस्तै हुन्छ कि भन्ने आशंका,
अनि
चाहिँ तर त्यो पनि के छ भन्नु होला भने हदबन्दी माथिको उसले पनि बेच्न पाउँदैन।
दोहोरिन्छ कि भन्ने
अनि हामी हल्लै हल्लामा उड्ने। त्यसकारण मैले के भन्छु यहाँहरूलाई विनम्र अनुरोध के गर्छु भने पहिला अध्यादेश राम्रोसँग पढौँ, नबुझे ल्याउने मान्छेहरूसँग सरकार राखौँ, के हो त हामी प्रश्न पार्छौँ नि।
बुझ पढौँ,
अनि हल्लै हल्लामा हिँडेर दुनियाँलाई भ्रम पारेर अहिले म भन्छु नेपालमा भूमिहीन दलित अव्यवस्थित सुकुम्बासी भनेर हामीले करिब करिब अहिले 11 लाख जति फर्म भरेर आएको छ। अझै कतिपय पालिकाहरूले फर्म पठाएको छैन, 14 लाख जति हुन्छ भन्ने हाम्रो अनुमान छ। त्यतिलाई मात्रै लाल पूर्जा दिने होइन हामीले, अझ मैले त 30 लाखभन्दा बढी मान्छेलाई लाल पूर्जा दिनुपर्छ। किन भन्दा हिजो बालबिटौरी भनेका ठुला ठुला सहरहरूले अहिलेसम्म लाल पूर्जा पाएको छैनन्, हिजो उखाडा भनेकाले पाएको छैनन्, हिजो सोबासी भनेकाले पाएको छैन। सोबासी भनेको नेपालमा पहिलो बसोबास हुँदाखेरि बसेका मान्छे हो, यही काठमाडौँमा छ। सोबासी भनेको किर्तिपुर सबै सोबासी हो। अब त्यसलाई दिनु मिल्ने, दिने कि नदिने हामीले भनौँ न, होइन फर्मै भरेको छैन, फर्मै भरेको छैन,
यो फर्म फेरि आज भरेको होइन, कति 10-11वटा कतिवटा आयोगहरू त भर्का भइसके।
लगत सङ्कलन त गरिरहेको छ।
त्यसमा फर्म भर्नै पर्दैन, कानुनले रोकेको त्यसलाई फुकाउने हो, अरू केही गर्नु पर्दैन।
थापाथलीको सुकुम्बासीलाई दिन सक्नुहुन्छ, त्यहीको दिने त होला।
सुकुम्बासी त छान्ने हो नि, त्यहाँ त नदी किनारमा बस्न पाइन्न भनेर प्रष्टै भनेछौँ नि हामीले। अनि नदी किनारमा बसेकोलाई कसैले दिन्छ? दिँदैन। त्यसको त मापदण्ड छ, मापदण्ड अनुसार हेर्नु पऱ्यो नि। अहिले त के आएको छ अरे भने ल ल नदी उकास पनि फुकाइदियो, जङ्गल पनि फुकाइदियो।
नदी वन मध्यवर्ती सबै
यस्तो यो हल्लामा गएर वास्तविक जनताहरूलाई भ्रममा पारेर भ्रमको खेती कसैले नगरिदिनुको निम्ति अनुरोध गर्छु म।
27औं दिनसम्म जस्तो मानौ कि म भूमिहीन दलित हो, मेरो जग्गा छैन, मैले जग्गा पाउने प्रक्रिया 27औं दिनसम्म चाहिँ अध्यादेशको 27औं दिनसम्म कहाँ पुग्यो?
हजुर हजुर हजुर। भूमि पाउने जग्गा हामीले आफ्नो प्रक्रिया गर्दै जाने हो, गर्दै गएका पनि छौँ।
भूमिको त के चाहना हुँदैन,
आयोग बनाइरहेको अवस्था छ, आयोगले पूर्णता पाउँदैछ। तिनी उहाँहरूले जिल्लामा जानुहुन्छ, प्रक्रिया पुर्याएर बैठक बस्नुहुन्छ, फर्महरूको अध्ययन गर्नुहुन्छ, दिन मिल्नेलाई दिनुहुन्छ, नदिनेलाई कारबाहीको विषय पनि छ। अहिले कसैले ढाँटेर गर्यो अथवा छलेर गर्यो, पहाडमा राखेर यहाँ लियो भने उनीहरूलाई जेल सजाय छ, जरिवाना छ, सबै व्यवस्था गरेका छौँ हामीले। दोहोऱ्याएर लिन नपाइने व्यवस्था गरेका छौँ। यी सबै कुरालाई केलाएर अनि बाहिर सार्वजनिक गर्नको निम्ति अनुरोध गर्छु।
भूमिको त टाइम लाग्छ।
यो समस्या म एउटा व्यक्तिगत मन्त्रीको पनि होइन, यो सम्पूर्ण नेपाली जनताको समस्या हो। सयौँ दिनदेखि सदियौँदेखि भूमिको समस्या हो। यसलाई अन्त्य गर्नुपर्छ, तब मात्र यो परिवर्तनको उद्देश्य पुरा हुन्छ, तपाईँ हाम्रो चाहनाहरू पुरा हुन्छ, उद्देश्य पुरा हुन्छ।
यो चर्चा चाहिँ त टुँडिखेल बाँड्न थाल्नुभयो भन्ने नि भयो नि त।
धन्यवाद। ए यस्ता भन्ने त के के भन्छन् भन्न दिनुहोस् न।
त्यो बाँड्ने तयारी छैन नि टुँडिखेल, खुला मञ्च टुँडिखेल।
हिजोका दिनमा पनि भनेको छ टुँडिखेल तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस् न, बाँड्ने भन्नुहुन्छ कि भन्नु न, तपाईँहरूले भन्नुहोस् न, मैले किन भन्नु पऱ्यो?
तपाईँबाट सुन्ने हो नि त, तयारी के हो त तपाईँ?
मैले त त्यो बाँड्ने उसमा राखेको पनि छैन, बाँड्न पनि मिल्दैन। हामीले त तपाईँले त्यहाँ हेर्नु त प्रष्ट खोला किनार सार्वजनिक होइन वन जग्गा दिनुहुन्न भनेर लेखेकै छौँ त, लेखेकै छौँ।
मध्यवर्ती
अनि यदि त्यस्तोमा कोही बसेको रहेछ, जोखिमयुक्त रहेछ भनेर तिनीलाई सार्ने भनेर पनि भनेकै छौँ।
स्थानान्तरण छ।
अनि त्यसलाई विरोध गर्नुपर्ने कुनै कुरै छैन। त्यसकारण यहाँहरूलाई के म अनुरोध गर्न चाहन्छु भने हामीले सरकारले ल्याएको नेपाली जनताका समस्या समाधान गर्न ल्याएको यो अध्यादेशलाई सकारात्मक रूपबाट व्याख्या विश्लेषण गरेर यो काम सम्पन्न गर्ने कुरामा सहयोग पुर्याइदिनुको निम्ति अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद।